म आउँछु भन्ने थियो तर सकिन, माफ गर। म आउँछु भन्ने थियो तर सकिन, माफ गर। भेट्न पाउँछु भन्ने थियो तर सकिन, माफ गर। आज रुँदै रुँदै दिनहरू कटाउनु परे तापनि, आज रुँदै रुँदै दिनहरू कटाउनु परे तापनि भोलि हँसाउँछु भन्ने थियो तर सकिन, माफ गर। भोलि हँसाउँछु भन्ने थियो तर सकिन, माफ गर। नमस्कार, म श्रीराम। आज आफ्नो घर परिवार चलाउनका लागि, आफ्नो व्यवहार चलाउनका लागि जहाज चढेर आएको तर बाकसमा फर्किएको सुरजको घटना कहानी सुनाउँछु। जो मान्छेसँग पैसा छ उनीहरू अध्ययन गर्नका लागि, घुमफिर गर्नका लागि, मनोरञ्जन लिनका लागि विदेशमा जाने गर्छन्, त्यसको कुरा बेग्लै छ। तर जसले आफ्नो घर व्यवहार सम्हाल्नका लागि, आफ्नो घर परिवार बुबा आमालाई छोडेर उनीहरूकै जिम्मेवारी उठाउनका लागि परदेशिने गर्छन्, उनीहरूको दुःख, उनीहरूको पीडा व्यथा बेग्लै प्रकारको हुन्छ। गरिबी र बेरोजगारीले अत्तालिएर विदेश जान्छु भन्दै गर्दा भिजा नआइन्जेलसम्मको पीडा एक्लो हुन्छ। अनि भिजा आइसकेपछि अब त म जाने नै भएँ भनेर छुट्दै गर्दाको पीडा फेरि बेग्लै प्रकारको हुन्छ। चाहे अमेरिका गएको हुन् या अस्ट्रेलिया, चाहे जापान गएको हुन् या खाडी, ती सबै परदेशी हुन्। भिजा आइसकेपछि यसरी धरती छोडेर जहाज चढ्दै गर्दा पनि उनीहरूको मन हलुका हुँदैन। जो मान्छे उनीहरूलाई छोड्न भनेर एयरपोर्टसम्म आउने गर्छन्, उनीहरू त्यस्तै भारी मन लिएर फेरि फर्कने गर्छन्। विदेशमा आइसकेपछि खेप्नु परेका अपमान, दुःख, कष्ट, समस्याका कारणले जहाज चढेर आएका कतिपय मान्छेहरू बाकसमा फर्किन विवश हुन्छन्। यस्तै विवश बनेको कथा हो सुरजको। एउटै छोरो, लाउन खानाको दुःख थिएन, राम्रै पढेको थियो, आमा बाउहरूले जोडिदिएका थिए। तर सन्तानका लागि बाबा आमाले जतिसुकै जोड दिए पनि त्यो सन्तुष्टि हुँदैन रहेछ, हुनु पनि हुँदैन। उसले नेपालमै जागिर खानका लागि धेरै कोसिस गर्यो, धेरै ठाउँमा चार्यो, तर राजनीतिक पहुँच नभएका कारणले जागिर पनि मिलेको थिएन। तर ऊ उदास पनि थिएन, दुखी पनि थिएन, कहीँ न कहीँ एक दिन त जागिर पाइन्छ भन्ने भरोसामै थियो, आशामै थियो। अब जवान भएको छोरो, उसका इष्टमित्र धेरै मान्छेहरूले उसको विवाहको कुरा लिएर घरमा आउने गर्थे। बाबा आमालाई पनि लाग्यो यसको विवाह गरिदिउँ, अनि उसको विवाह पनि गरिदिए। राम्रै चलेको थियो, सबै ठिकठाक थियो। एउटा छोरो जन्मियो, त्यसको केही समयमा नै फेरि छोरी पनि जन्मियो। उसलाई नपुग्दो पनि थिएन, पिरचिन्ता पनि थिएन। तर जब साथीभाइकोहरूकोमा जान्थ्यो, ओर जान्थ्यो, पर जान्थ्यो, सबै साथीभाइहरू कुनै न कुनै देशमा गएका छन्। उसलाई पनि मनमा लाग्थ्यो म पनि कहीँ जाम कि क्या हो। ओल्तिर गयो, पल्तिर गयो, छरछिमेकमा गयो, आफ्ना आफन्तकोमा गयो, ससुरालीमा गयो, एउटै प्रश्नले उसको दिमागमा हान्ने गर्थ्यो, तँ कहिले जाने होस्, कहाँ जाने होस्, कि राजा साहब रानीको फरियामा बाँधिएर बस्नुभएको छ फुस्कन नस्कने गरी। अब आफ्ना बाउ आमाको घरमा बसेर आफ्नो खानु छ, टाउको दुखाइ अरूको हुने गर्छ। अब श्रीमतीका शब्दहरू पनि झर्रा टर्रा निस्कन थाल्छ। आफैले केही उपति प्रगति गर्ने हो कि सधैँ बाउआमासँग गएर हात फैलाउने हो? केही त गर्नु पर्यो। सँगैका साथीहरू विदेश गएका छन्, यति गरेका छन्, उति गरेका छन्, फलानले यति पैसा कमाउँछ अरे, यति जोडेको छ, यति ठाउँमा लगानी गरेको छ, उसका श्रीमतीहरूको रवाब थाहा छ, कसरी हिँड्छन्, कसरी लाउँछन्, कसरी खान्छन्। हाम्रा केही रहर छैन, हाम्रा चाहना छैन, यिनलाई पुरा गर्नु पर्दैन। घरबाट बाहिर जान साथ दुनियाँले दुनियाँ मन्त्रहरू सुनाउँछन्, तिमी त बहिरो छौ, केही पनि सुन्दैनौ होला, मेरा त दुईटै कान खुल्ला छन्, म सबै कुरा सुन्छु। सागर सिस्नो खाएको बेस आनन्दी मनले, यो त सब भन्ने कुरा हो। तिमी सँगै भए, तिम्रो साथमा बसेर, तिम्रो काखमा बसेर अरू मलाई केही पनि चाहिँदैन। यो त सब आकर्षणको मोहमा लिसिँदा उर्ली आउने भावना हुन्। 2-4 वर्ष सँगै बस्न थालेपछि आकर्षणको रङ विकर्षणको बासिटाले पखालिन थाल्छ। त्यसमा जिम्मेवारीले भूमिका खेल्छ, बाध्यताले भूमिका खेल्छ, अनि गरिबीले भूमिका खेल्छ। परिवार एकातिर झुन्डिएको हुन्छ, समय अर्कोतर्फ हुन्छ। मलाई म भएर बाँच्न मेरो समाजले दिँदैन। रात दिन श्रीमतीको आवश्यकताभन्दा बढी कचकच सुन्न थालेपछि उसले मनमा नै सोच्यो, अब यहाँ बसेर उपाय छैन, म पनि विदेश जान्छु भन्ने मानसिकता बनायो। उसले श्रीमतीलाई सम्झाउने कोसिस नगरेको होइन, मधु म तिमी र यी साना छोराछोरी छोडेर कहाँ जाउँ, विदेशमा पनि सजिलो कहाँ छ र, हामीलाई के लाउँ के खाउँ भन्ने त्यस्तो दुःख पनि त छैन, मैले यही कोसिस गरिरहेको छु, काहीँ न काहीँ उपाय त लाग्ला। आज श्रीमती छोराछोरीसँग जुन खालको महत्त्वपूर्ण समय बिताउन पाएको छु, यो जोसुकैको भाग्यमा कहाँ हुन्छ र? ओइ होइ होइ होइ, भाग्यमाथि पो मजा लिँदैछौ तिमी। उसले अनेक तरह गर्यो सम्झाउनका लागि, तर सम्झाउन सकेन। बाबा आमाले पनि सकेन। बाबा आमाले पनि एउटा छोरा कतै पठाउन मन थिएन, तर अब त्यो छोरामाथि आफ्नो भन्दा पनि बढी हक अधिकार बुहारीको लाग्ने भयो, त्यसमा हस्तक्षेप गर्न मिलेन। अन्त्यमा ऊ विवश भयो विदेशिनका लागि। कसैले भनिदियो तिमी दुबईमा आऊ, भिजिट भिजामा सेटिङ मिलाएर हामी तिमीलाई जागिर लगाइदिन्छौँ। उसले त्यस्तै खालको सेटिङ मिलायो, 3 लाख रुपियाँ सेटिङ मिलाउँदा भिजिटको खर्च तिरेर ऊ दुबईमा आयो। अब कोही एउटा दलाल जसले भिजा पठाएको थियो ऊ एयरपोर्टमा पुग्यो, उसलाई पिकअप गर्नका लागि, उठाउनका लागि। उसले त्यहाँबाट उठायो र ल्यायो, युएईको अजमान भन्ने ठाउँमा लिएर गयो, जहाँ 14-15 जना पहिलेदेखि नै त्यसरी नै बेरोजगारी मान्छे, भिजिटमा आएका मान्छेहरू अल्पत्र परेर बसिरहेका थिए। त्यही कोठामा लगेर राख्यो। ऊ आएपछि उसँग भएको पैसा पनि लिए, उसको पासपोर्ट पनि लिए। 12-15 जना त्यसै अल्पत्र छन्, त्यो भुइँमा सुतिरहेका छन्। अनि एक दुई ठाउँमा त इन्टरभ्यूका लागि भनेर लिएर पनि गए, थाहा छैन त्यहाँ अन्तै अरू मान्छेलाई सेट गराए या ऊ छनौट हुन सकेन, तर जागिर चाहिँ मिलेन। 3-4 महिना त्यो काल कोठारीमा कहिले दुःख पाएको छैन, कहिले हन्डर खाएको छैन, कहिले आफ्नो परिवारबाट अलगिएर बसेको छैन, कहिले भोको बसेको छैन, कहिले भुइँमा सुतेको छैन। आज त्यो काल कोठारीमा खाउँ भने आफूसँग एक्स्ट्रा पैसा पनि छैन, जाउँ भने जाने ठाउँ पनि छैन। उसका लागि त्यो जिन्दगी काल कोठारीको एउटा जेलको कोठा जस्तै थियो। बस्ने ठाउँमा इन्टरनेट छैन, घरमा सम्पर्क भएको छैन। जुन दिन दुबईमा आएको थियो, जुन दलालले उसलाई एयरपोर्टमा लिन गएको थियो, उसैको मोबाइल मार्फत म यो दुबईमा सकुशल आइपुगेँ, बाँकी कुरा म घरमा गएपछि तपाईँलाई सम्पर्क गर्दै राख्छु भनेर बाचा गर्न पाएको थियो। त्यसपछि सम्पर्क भएको छैन। रातभरि निद्रा आउने होइन, चिसो भुइँमा सुत्नु छ, उडुसहरू लागेका छन्। उसले निर्णय गर्यो अब म यहाँबाट कुनै पनि हालतमा बाहिर निस्कनुपर्छ। ऊ भोलिपल्ट बिहान त्यहाँबाट बाहिर निस्क्यो, दौडियो त्यहाँबाट। उसलाई यहाँको नियम कानुन केही पनि थाहा छैन। बाटो हाइवेमा दौडिएर क्रस गर्दै थियो, परबाट आएको एउटा गाडीले, न गाडीले उसलाई देख्यो न उसले गाडीलाई देख्यो, एउटा चरा ठोकिए जस्तो गरेर ठोकिएर ऊ त्यो रोडमा भुनभनियो। उसको शरीर केही बेर त छटपटाइरहेको थियो, तर बिस्तारै त्यो शरीर छटपटाउन पनि बन्द भयो। अब यहाँ के हुन्छ भने कोही पनि मान्छे दुर्घटना पर्यो भने कसैले गएर हतारपत्ता त्यसलाई उद्धार गरेर हस्पिटल लान सक्दैन। यहाँको कानुन के छ, यहाँ एम्बुलेन्स आउनुपर्छ, प्रहरी प्रशासन आउनुपर्छ, तब मात्र त्यो मान्छेलाई छुन मिल्छ, नत्र छुन मिल्दैन। आफ्नै शरीरबाट सास निस्किएर गयो, आफ्नो शरीरको थोपा थोपाले जिम्मेवारी पुरा गर्न सकेन। उसका रहरहरू टुक्रिए, उसका सपनाहरू टुटे। ऊ सँगसँगै उसको श्रीमती मधु, उसका पनि रहरहरू चोइटिए। अब सिन्दुर पुछिने भए, हातका राता चुरा फुट्ने भए, रातो सारी खोसिने भए। आफ्नो पतिले पनि धेरै कमाओस्, मान्छेहरूले कुरा नकाटुन्। आफ्नै घरमा बसेर आफ्ना बाबा आमाको खाँदै गर्दा अरूको पेट दुख्ने गरेको थियो। म पनि छपक्कै गरगहनाहरू पहिरिएर ध्वास देखाउँदै ओठ लेप्र्याउँदै हिँड्नेहरूको अगाडि शिर झुकाएर हिँड्न नपरोस् भन्ने थियो होला। मेरो राजा पुरानो फरियामा बाँधिएर बसेको छैन, नयाँ फरिया किन्नका लागि विदेश गएको छ भन्नौला भन्ने थियो होला।
अब बाबा आमाको के कुरा गर्ने, एउटा छोरो कहिले कहीँ पठाउन मन थिएन, तर उनीहरू विवश भए, उनीहरू केही जोर चलेन। उनीहरूले बिदाई गर्दा टिका लगाउँदै भनेका थिए, बाबु तिमी राम्रोसँग जानु, भगवान्ले तिम्रो रक्षा गरून्, कहिल्यै टाउको नदुखोस्, काममा गाह्रो भयो भने घर फर्किएर आयो हुन्छ, हामी यहाँ छँदैछौँ। गएदेखि समय मिलेसम्म निरन्तर सम्पर्क गरिरहनु। तर गएको 3 महिनाभित्र छोरो आफ्नो सास वहीँ छोडेर लास बनेर काठको बाकसमा घर पुगाएको छ। अब सरकार, तपाईहरुले भोलि सुरजले रेमिट्यान्स पठाउला भनेर सेटिङ मिलाएर दुबई पठाएको सुरजले तपाईहरुले लगाएको यति सानो काम पनि गरेन। ऊ राष्ट्रप्रेमी रहेनछ, तपाईहरुको सेवामा ऊ खट्न सकेन। यसरी तपाईहरुको सेवा गर्न नसक्ने, राष्ट्रको सेवा गर्न नसक्ने अथवा योगदान दिन नसक्नेहरूका लागि एउटा नयाँ कानुन थप्न पर्यो सरकार। जो मान्छे तपाईहरुले जुन योजनाबद्ध रूपमा त्यो मान्छेले भोलि यसले यो यो गर्नुपर्छ भनेर योजना बनाएर पठाउनु भएको छ, त्यसले देशका लागि केही गर्न सकेन, तपाईहरुका लागि योगदान पुर्याउन सकेन भने र भोलि त्यसको तलबितल भएर उतै प्राण फुस्किएछ भने त्यसको शरीरलाई ल्याउने काम तपाईहरुले गर्नु त गर्नुभएको छैन, यो ठिक छ। भोलि उसको परिवारले पनि मृत शरीरलाई ल्याउन चाहेको खण्डमा त्यो शरीरलाई ल्याउन पाइँदैन भनेर एउटा कानुन थपिदिनु पर्यो सरकार। यो त एउटा उदाहरण हो। यस्ता हजारौं मान्छे कालगतिले नभइकन अकालमा विभिन्न खालका प्रलोभनमा परेर, दलालहरूको परिबन्धमा परेर, कामको चपेटाका कारण, हत्या, हिंसा र बलात्कारका कारण, दुर्व्यसनीका कारण, गरिबी र साउको ऋणको चट्याङका कारण, अर्काका देशका नागरिकले प्रहार गरेको मुक्का र धक्काका कारण, विभिन्न खालका मानसिक तनाव र यातनाका कारण मृत्यु अँगाल्न विवश छन् सुरज जस्तै। बिछोड र वेदनाको वज्रपात सहन विवश छन् सुरजका बाबा आमा र श्रीमती जस्तै। छोराछोरी टुहुरा हुन विवश छन् सुरजका छोराछोरी जस्तै। जन्मेदेखि 10 वर्षसम्म सँगै राखेर आफ्ना छोराछोरीलाई हुर्काउन र बढाउन पाइएन भने यसले दीर्घकालीन रूपमा कति अँध्यारो प्रभाव पार्छ भन्ने कुरा यो भोग्ने मान्छेहरूलाई मात्र थाहा हुँदो रहेछ, देख्ने मान्छेहरूलाई होइन।